अहिलेसम्म रेकर्ड गरेको सब ध्वस्त भयो केटाहरू।
सो टोलीहरू, हामी चाहिँ अहिले यस्तो पारी पारीबाट हिँडिरहेको छौँ। तल चाहिँ के अरे ड्याम छ, कालीगण्डकी हाइड्रो पावर छ तल चाहिँ। हामी चाहिँ निस्कियौँ। रिडीको पुल चाहिँ यही हो। क्राउड भएको बेलामा चाहिँ अलिकति मजा नहुने कि। टोलीहरू, फेरि पार्ट 3मा तपाईँहरूलाई स्वागत छ। पार्ट 2, पार्ट 3 भनेको नि यही नै हो। सो त्यही नै हो। अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो रिडी बजार, रिडी मेलाबाट होइन। यहाँ रिडी मेलाबाट हामी चाहिँ निस्किन लाग्यो। हामी चाहिँ आएको बुटवलदेखि यहाँ यसो राइडको ट्राभल, राइडको मजा लिगौँ भनेर आएको। हामी चाहिँ यहाँ घुम्नको लागि होइन। मैले तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, हामी चाहिँ घुम्नको लागि आएको होइन, जस्ट फर राइडको इन्जोय लिनको लागि मात्र आएको हो। सो अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। सो अब चाहिँ हामी यहाँदेखि कुन कुन ठाउँ हुँदै निस्किनुपर्छ तपाईँहरूले बाटोमा देख्नु नै हुनेछ। सो त्यही नै हो। अब चाहिँ यहाँदेखि निस्क्यौँ। ल, हाम्रो राइड चाहिँ सुरु भयो यहाँदेखि। बस्दा नि बस्दैन हामी, यसो त्यहाँ भलिबल खेल्दै थिएँ, त्यहाँ पुग्यो। अनि त्यहाँदेखि चाहिँ हामी निस्केर अब हिँडिसकेको। अहिलेको टाइम चाहिँ भयो 3:30, कति 3:30 4 बज्न लाग्यो होला, 3:30 4 भयो होला। हामी चाहिँ निस्कियौँ। रिडीको पुल चाहिँ यही हो। क्राउड भएको बेलामा चाहिँ अलिकति मजा नहुने कि, यहाँ पुल पनि नदेखिने, अनि पुलमा हिँड्ने बेलामा अड्की अड्की हिँड्नुपर्ने, अनि त्यो भिडियो बनाउन पनि अलिकति मजा पनि भएन। सो त्यही नै हो। नेक्स्ट टाइम चाहिँ आइयो भने चाहिँ बुटवलतिर जाँदाखेरि यो बाटो आइयो भने चाहिँ बनाइ नै हालिनेछ राम्रोसँग। सो हामी चाहिँ यहाँदेखि निस्केको। अब आजभन्दा भोलि क्राउड हुन्छ होला, भोलि स्याटरडे होइन। त्यही पनि हामी आजै आइदिएको क्या, आज यसो यो बाटो परेको बेलामा आइदिएको, राइडको मजा लिँदै आउँदाखेरि यहाँ परियो भनौँ न, त्यसरी बुझौँ। यो बाटो पनि ओक्का छ कि फेरि बवालै छ कि यो बाटो पनि चलाउनको लागि त ठुलो छ बाटो, अनि त्यसमाथि टर्निङहरू पनि ठुल्ठुलो छ, अनि यताउताबाट चाहिँ क्लियर देखिन्छ क्या टाढैसम्मको चाहिँ, गाडी कहाँ आयो भनेर अलिक परैबाट देखिन्छ क्या। सो त्यही भएर कुदाउनु चाहिँ यो बाटो दामी छ। बुटवल जान पनि मस्त भयो यो बाटोदेखि। बर्खाको टाइममा त भन्दिनँ, अरू टाइममा चाहिँ बुटवल जान यहाँदेखि मस्त छ। बर्खाको टाइममा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पुलै बनाइदिएको छैन क्या, त्यत्तिकै छ कि खोलै तर्नुपर्छ, अलिक गाह्रो गाह्रो नै हुन्छ। नत्र अरू टाइममा चाहिँ यो बाटो ओक्खा छ यो समयमा। सो यो यहाँदेखि पुल बनाउनु लागेको रहेछ। र यो मन्दिर पनि बवाल ठाउँमा छ होइन, रक्षा गर्नु सबजनाको रक्षा गर्नु। यो मन्दिर पनि बवाल ठाउँमा छ, उस जस्तो के अरे के मन्दिर छ नि त्योमा भन्नै आएन यार। सयो यो बडीगढ हो कि के भन्ने होइन रे खोला। हामी यहाँको पुल तर्यो। मलाई चाहिँ यो एक्ज्याक्ट लोकेसनको नाम चाहिँ अलि राम्रोसँग थाहा भएन, बडीगढ हो कि के हो कि, बडीगढी हो कि बडी के हो कि। हर्मीचौर पूर्तिघाट यता, हर्मीचौर यता।
सो टोलीहरू, हामी चाहिँ अहिले यस्तो पारी पारीबाट हिँडिरहेको छौँ। तल चाहिँ के अरे ड्याम छ, कालीगण्डकी हाइड्रो पावर छ तल चाहिँ। तल देखिएको चाहिँ कालीगण्डकी हाइड्रो पावर हो ट्याक्क होइन। हामी चाहिँ यता पारी पारी छौँ ट्याक्क। मलाई चाहिँ अहिले एकदम थकाइ लाएर होइन, औँडाबाट चलाउँदा चलाउँदा साथीले चलाइरहेको छ अहिले चाहिँ ट्याक्क। सो अहिलेको अवस्था चाहिँ यस्तो छ। सो त्यही हो, यहाँनिर चाहिँ हनुमान पार्क छ। यो चाहिँ पार्क छ, यो चाहिँ यहाँ। अब यहाँदेखि चाहिँ अर्बेनी 5 किलोमिटर रहेछ, ओन्ली 5 किलोमिटर्स यहाँदेखि अर्बेनी चाहिँ। त्यसपछि चाहिँ हामी अर्बेनीबाट सेतीबेडी झर्छौँ। त्यसपछि चाहिँ हामी अनि उता पर्वत भन्न आयो कि हातबाल चोकतिर अनि हाम्रो घरतिर लागिन्छ। अनि अहिले चाहिँ हामी गुल्मी, गुल्मी होइन, हामी चाहिँ गुल्मीमा छौँ गाइस।
उता पारीबाट गइन्छ होइन, हामी उसबाट गएको भएन।
गयो। अहिले चाहिँ हामी यो बवाल ठुलो पहिरो झरेको ठाउँमा आइयो होइन। यहाँ बर्खामा चाहिँ हेभी ठुलो पहिरो झरेको थियो, अहिले पनि यस्तो छ बाटो। माथि हेर अझै यो अझै झर्छ यो बर्खामा, यस्तो माथिपट्टि डर लाग्यो यार। यो बर्खामा चाहिँ यो बाटो हिँड्न हुन्न, हिँड्नु फेरि खेल खतम गरिदिन्छ फेरि। यो बाटो गइन्छ, पारी पारी गएको भए हामी वारीबाट आइयो। यो बाटो पिच छ, त्यो बाटो चाहिँ अहिले बल्ल अलिकति अन्डर कन्स्ट्रक्सनमा छ क्या त्यो चाहिँ। दामी छ दामी।
टोलीहरू हामी चाहिँ अहिले अर्बेनीको यो होटेलमा छौँ ट्याक्क होइन। यहाँ चाहिँ अर्बेनीमा पनि यस्तो दामी होटेल रहेछ। यो होटेलको नाम के हो खै के हो अलि थाहा भएन। सो अब चाहिँ हामी यहाँ खाजा खान बसेको हो। ट्याक्क खाजा साजा खाएर हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। घर जाँदा चाहिँ ट्याक्क घाम चाहिँ अस्ताइसकेको हुने भयो होइन। सो त्यही नै हो, कपडा चाहिँ ध्वस्त लगाइरहेको दादाले फेरि, नत्र त जाडोले फेरि पिटिहाल्छ। सो कुरा चाहिँ त्यही भुते भाङ्लो भए पनि त्यहाँ लाउनु पऱ्यो। सो त्यही हो। अब चाहिँ ल खाजा अर्डर गर्नुहोस् राजा, अनि त्यसपछि हामी निस्किनु पर्छ है त।
के खानुहुन्छ?
अहिलेसम्म रेकर्ड गरेको सब ध्वस्त भयो केटाहरू। न अब यो न के हुन्छ न के हुन्छ होइन। भयो भने ट्याप टु पुस हुन्छ, अनि त्यहाँबाट हेरौँ औडा गर्छ। गाह्रो भयो गाह्रो भयो, अहिलेसम्म रेकर्ड गरेको पाउन गाह्रो भयो। सो ठिक छ, योभन्दा अगाडिको भिडियो आयो भने त आयो, आएन भने चाहिँ यही भिडियो हेरेर चित्त बुझाम, के गर्ने त होइन। सो त्यही नै हो। अहिले चाहिँ हामी टक्क खाजा खान बसिरहेको छौँ फेरि अझै वेटिङमा छौँ हामी चाहिँ, आउँछ कि आउँछ कि भन्दै तर आइरहेको छैन।
ल सय टोलीहरू हामी चाहिँ यहाँ खाजा साजा खाएर हिँडिसक्यो। ट्याक्क यहाँ यस्तो ठाउँमा पनि यो दामी होटेल हो। ठिक छ, यहाँ पनि दामी होटेल हो। अब यो अलिकति भनौँ न रोड वाइज त यो हाइवे त बवालै छोइसक्यो विकासको हिसाबले त, तर यतातिर अरू छैन नि त, यो मात्रै दामी लाग्यो कि एउटा चाहिँ। सो हामी चाहिँ यहाँ खानासाना खाएर निस्क्यौँ। यहीँबाट रन्क्यो रन्क्यो कता हिँड्यो भन्छु अब। ए
नेम
सही हो, हामी चाहिँ ओह्राली लाग्यो, ओह्राली। इभी अफ रोड, इभी गाडी अन अफ रोड, इभी गाडी जस्तो लाग्यो अरे हो भने ल इभी गाडी on off road, Royal Enfield on off road.
हो।
यस्तो बाटो चढ्दैछौँ हामी चाहिँ। हामी जाने चाहिँ त्यहाँ तल हो, टक्क लाएर पुल तरेर झर्नुपर्ने हुन्छ हामी चाहिँ। ल हामी चाहिँ आइसक्यो है टक्क पारामा। अब सेतीबेनी माथि आइयो, सेतीबेनी त्यही हो, सेतीबेनी शिला, सेतीबेनी शालिग्राम, गण्डकी। आज काली गण्डकी करिडोर हान्यो मस्त, स्टार्टिङबाटै इन्डसम्मै अब काली गण्डकी करिडोर हुने भयो आज।
यो पन्जा नि उस हुँदो रहेछ यार, यो पन्जा पनि मिठो हुँदो रहेछ।
Lovely lovely. अब गुड न्युज चाहिँ के हो भन्दा टोली यहाँ पारी पारीबाट खनेको बाटो छ नि, त्यहाँनिर चाहिँ अब यो पुल बन्ने भयो है, ट्याक्क दामी बवाल ब्रिज बन्ने भयो। त्यही नै हो खुसीको कुरा चाहिँ। अब यो झोलुङ्गे पुल तरिराख्नु परेन, ट्याक्क अब त्यहाँबाट पुल तरिन्छ, गाडीहरू हेभी गाडीहरू पनि तर्ने भयो होइन। यो गरिराख्नु परेन, यहाँबाट झर्ने ओर्लिने तार्ने यताउता गर्नु परेन, ट्याक्क हुन्छ,
ट्याक्क
बवाल तरिकाले। जाडो छ सक्छस् दुईजनै, यस्तो मतलब लर्किन्छ कि बिस्तारै।
किन डरास् र?
ओहो ल ल ल, भगवान् रक्षा गर्नु, भगवान्
पर्छ।
रक्षा गर्नु, भगवान् रक्षा गर्नु। ल दामी टोलियो। यहाँनिर चाहिँ पुल बन्न लागेको चाहिँ यहाँनिर हो, शिला चाहिँ यहाँनिर। अनि पुल तर्दै फेरि यहाँनिर ला झल्लिँदो रहेछ क्या यो पुल, ठाडै छ कि होइन। ए पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई छोड्न। सेतीबेनी आइयो हामी, सेतीबेनी। अब यहाँदेखि only 1 hour, only 1 hour maximum भनेको 1 घन्टा हो यहाँदेखि, त्योभन्दा बढी चाहिँ लाग्दैन। यहाँतिर चाहिँ म झर्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ म झर्छु अनि बाइक तान्नुपर्छ पछाडि रुख छ।
ल हजुर।
झर्दिन्छु झर्दिन्छु म, समाइदिउँ। ए खसिहाल्यो, फुटब्रेक पनि छु है। हाम्रो चाहिँ यो हो सेती बेडी। Lovely lovely. ए खुट्टा दुखेर। यो चाहिँ हो सेती खोला। यो सेती खोला यहाँ के अरे कालीगण्डकीमा मिसिएको भएर सेतीबेडी भएको हो। त्यति कुरा चाहिँ दिमाग लाउन सक्नु पर्यो सबजनाले। ल है ल, लभली सिस्टम, लभली सिस्टम। ए ए ए ए ए ए ए ओ गल्छीको तोप ल है ल ल ल। यो यसलाई फुलबारी भन्छ अरे, यसलाई फुलबारीको पुल भन्ने।
बगैँचा।
ए बगैँचा पो हो त है। यहाँ तल चाहिँ गाडी झरेको, सुन्तला बोकेको गाडी चाहिँ तल झरेको थियो। अरू चाहिँ मान्छेलाई चाहिँ केही भएन होला, सुन्तला चाहिँ ध्वस्त भएको थियो। सो अब चाहिँ हामी घरतिर लाग्यो। अब पनि के देखाइरहने र होइन,